नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल अनमोल सिम्पल ब्लग्समा। अर्को भिडियो लिएर है, मेरो गाउँघरको भिलेज लाइफ ब्लग भनौँ न। र आज चाहिँ फ्री छु, घरमै छु। आजको दिनचर्या कस्तो चल्छ सर्टकट देखाउँछु है। सो भन्नुपर्दाखेरि चाहिँ अहिले तपाईँलाई भन्नुपर्दा चाहिँ भन्नै पर्दैन क्या, अहिले चाहिँ रेनी सिजन को आगमन भइसकेको छ। त्यही भएर एकदमै तलो फ्री भइरहेको छ अहिले चाहिँ क्या। तलो भनेपछि अब के भन्नु, अब त्यो हुन्छ नि पल्युसन टाइपको क्या, त्यो बादलहरू देख्दैन क्या, त्यो ब्लुइस खालको हुन्छ नि त्यस्तो खालको देख्दैन क्या, खल्लो देख्दैन। जस्तै अब अहिले पानी परेर हेर्नु त कस्तो दामी सिम भइरहेको छ है। यसले गर्दाखेरि चाहिँ अहिले अब टुरिस्टको आगमन पनि डे बाई डे दार्जिलिङमा खचाखच जाम, यस्तो डरलाग्दो। हिजो म बजार गएको, जाम चाहिँ खतरनाकै थियो, त्यही माथि पानी परेको है, त्यही माथि जेरीमा गएको। तपाईँ जेरी त चिन्नुहुन्छ होला है। अहिले म तपाईँलाई जसले चाहिँ जेरी चिन्दैन म अहिले तपाईँलाई देखाउँछु है। र जसले चिन्नुहुन्छ उहाँलाई त थाहै छ जेरी को हो भनेर। I let you know after some time. र आज चाहिँ बिहानै यो चाहिँ 5:30 बजीको नजारा हो र म हल्का मर्निङ वकमा निस्किएँ है। र यो साथै तपाईँहरूलाई पनि यो हरियाली लह लह भइरहेको वातावरणलाई चाहिँ, इन्भाइरोमेन्टलाई चाहिँ देखाउन चाहे। त्यही भएर चिसो हावा सँगैसँगै म पनि तपाईँहरूसँगै बातचित गर्दै हिँडिरहेको अवस्था। ल चराचुरुङ्गीहरू पहिले है त्यस्तो देख्न पाइन थियो, अहिले त चराचुरुङ्गीहरू पनि मजाले आफ्नै छेउछाउमा यसरी हिँड्छ क्या, जिस्काउँदै जिस्काउँदै। र भन्नुपर्दाखेरि रोड पनि मजाले चिटिक्कै बनिसकेको अवस्था है। र यता गोराबरीदेखि ओह्रालो पनि बनिँदै रहेछ, तर पानी बर्खाको कारणले गर्दा होला त्यस्तो कम्प्लिट भएको छैन रहेछ, आधीसम्म चाहिँ मेन्टेन भइसकेको रहेछ है। हिजो मैले हेरेँ ओह्रालो आउँदाखेरि। र त्यही हो, चाँडै बनियोस्, मजा आउँछ नि त होइन। ल अरू त के भन्नु छ, सानोतिनो अपडेट। यस्तो मिठो हावा क्या लिनुपर्छ, यस्तो मौका पाउन धेरै कम पाइन्छ, यस्तो फ्रेस एयर कन्ज्युम गर्न चाहिँ है। दिनरातको भागदौडमा र पल्युसनमा, धुलो मुलोमा होइन, पानी परेपछि चाहिँ तपाईँको धुलोहरू पनि बस्छ र चिटिक्कै पनि हुन्छ यस्तो सडकहरू। अब हेर्नुहोस् नि, एकदम डस्ट फ्री रोड। ल धेरै दिन बाद यो नजारा तपाईँहरूलाई देखाउन पाएँ, त्यसमा म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला होइन। पानी रह्यो भने त म आउटसाइड भ्लगहरू गरिहाल्छु नि, पानी कन्टिन्यू छ अरे है। अनि एकदमै बाहिर गर्मी छ भने है आउटसाइड भ्लगहरू गर्न साह्रै पर्छ नि त। त्यही भएर मेन त अब त्यो भिडियोमा एडिट गरेर है जति पनि अब के भन्नु अब अब्सटेकल्सहरू है, जस्तै अब कतिवटा सुटहरू गर्दा अब बोल्नु पाउँदैन, अब बोल्नु अलिकति अब सोच्नुपर्छ है, जे पाए त्यही पेतर पेतर बोलेर हुँदैन, मान्छे भएपछि बोलेर सोचेर बोल्नुपर्छ। त्यही भएर अब बोल्दाखेरि के बोल्नुपर्छ के बोल्नु पर्दैन त्यो पनि सोच्नुपर्ने हुन्छ। र कतिवटा अब सर्टहरू लिँदाखेरि मजाले लिनुपर्छ है, जे पाए त्यही गरेर भएन होइन, अलिअलि अब तपाईँहरूलाई हेर्नु पनि राम्रो लागोस्, त्यही भएर चाहिँ त्यस्तो अब कठिनाइहरू पुरा हुन्छ कि। त्यही भएर अब पानी झरीमा कसरी अब है त्यो म्यानेज गर्नु साह्रो पर्छ। र अब प्लेन साइडमा झन् टनटनी घाम लागिरहेको हुन्छ, पसिना खलखल है। त्यही भएर चाहिँ यत्तिको वेदरमा चाहिँ मोटो भ्लग बाहिर मोटो भ्लगहरू है, अन्य अब ट्राभल भ्लग्सहरू, अन्य अब डेली भ्लग्सहरू पनि गर्न मजा आउँछ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ म अहिले कतिवटा भित्रै भिडियोजहरू बनाउँछु है, रियाक्सन भिडियोहरू, रियाक्सन भिडियो, गेमिङ भिडियोहरू है, त्यस्तोहरू बनाउने गर्छु। सो यस्तो दिनहरू भयो भने चाहिँ मजा आउँछ। र let's see, hope for the best. पानी झरी त कन्टिन्यू छ र यस्तो टाइममा चाहिँ म्यानेज गरिरहेको छ। So keep tuning and watch my vlogs. If you like, so keep a like button, press a like button, and if you want to subscribe, then you can see in right side button subscribe, you have to click on it. Thank you. अलिक अघिसम्म जाउँ, त्यहाँबाट चाहिँ घर फर्कौँ है त। ल, जय माता दी, जय माता दी। माता रानीको दर्शन लिँदै है अघि बढौँ। मैले चाहिँ तपाईँहरूलाई एक ठाउँ लगेँ क्या, त्यहाँबाट चाहिँ एकदम दामी उयो देख्छ क्या, भ्यू देख्छ क्या। पछि है अगाडि अब फ्युचरमा इफ यतातिर पनि अब टुरिज्म बढ्यो भने है, मेन भ्यू पोइन्ट चाहिँ अब मेरो अब उयो मात्रै सोचाइमा है, हुनु त सकिँदैन होला, मेरो सोचाइमा जुन तपाईँलाई ठाउँमा लाँदैछु त्यो त्यहाँबाट जुन देख्छ भ्यू है, त्यो ठाउँमा लाँदैछु, कस्तो चाहिँ देख्छ अब क्या। त्यो ठाउँ चाहिँ एकदमै दामी छ, त्यहाँबाट भ्यू चाहिँ दामी देख्छ। त्यहाँसम्म तपाईँहरूलाई म लानेछु, त्यहाँबाट चाहिँ फर्कने छौँ है त। ल, बिहानको नजारा विथ सोनादा बजार, यहाँ माथि ट्याक्कै सोनादा बजार, सबै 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 हाम्रो बासी, हाम्रो गाउँ बस्ती त्यहाँदेखि सबैको एउटै बजार सोनादा बजार, जहाँ चाहिँ रासिन पानी है हाबीजाबी सबै थोक पाइन्छ। यता ट्याक्कै हेर्नु भने चाहिँ सल्युसन कलेज हो गोदावरी, जहाँ चाहिँ हामी पढेका हौँ। ल, त्यो ठाउँ चाहिँ म ट्याक्कै आइपुगेँ कि। यहाँबाट चाहिँ तपाईँलाई म एउटा नजारा देखाउँछु, यति दामी देख्छ। So here we go inside the tea garden. जुगा त छैन गाइस, किनभने मैले पछिल्लो भ्लगमा तपाईँलाई देखाएको थिएँ। नो के भन्छ त्यसलाई, लिच भन्छ होइन इङ्ग्लिसमा। लिचको चाहिँ एउटा आगमन भेटिनँ क्या खुट्टातिर। सो here we go. यो ठाउँमा चाहिँ म लान्छु कि मेरो सोच है एउटा, यो चाहिँ आमामा भ्यू पोइन्ट दामी हुन्छ यहाँबाट क्या, टक्कै यहाँ टुरिस्टहरू है फोटोजहरू लिँदै गरेको क्या। Wow, what a beautiful place भन्दै क्या, कि भालो भन्दै, कति दामी यार भन्दै क्या। अब यसरी नै क्या Wow, what a beautiful place भन्दै खिच्दै गरेर यहाँबाट फोटोजहरू क्या आम्मामा हेर्नु त। ल यहाँसम्म चाहिँ म तपाईँहरूलाई ल्याउँछु भनेको थिएँ। Couple of days, couple of month ago है, मैले यहाँबाट चाहिँ एउटा सर्ट लिएको थिएँ, त्यही सर्ट हो यो पनि, त्यस्तै त्यस्तै सर्ट हो यो पनि। ल हेर्नु त, आम्मामा भ्यू त यो हो नि त हो। ल मेरो गोप्रोको ब्याट्री पनि सक्न आँटेछ। Let's see, गाडी हिँड्दा झन् के मजाको देखेको बाटो त। ल तपाईँले नजारा देखिहाल्नु भयो यहाँबाट है, 360 गर्दा झन् आम्मामा बबालै देखिन्छ। सो तपाईँहरू मेरो भ्लग हेरेर यो ठाउँ आउनुभयो भने चाहिँ यो जग्गामा एउटा 360 सर्ट लिएर चाहिँ जान नबिर्सिनुहोस् है त। बादल मजाले है लागिरहेको, त्यति मात्रै क्या चिटिक्कै लागिरहेको। सो अब चाहिँ फर्कौँ है त। हल्का फुल्का मर्निङ वक पनि भइहाल्यो, तपाईँहरूसँग बातचित पनि भइहाल्यो। अब तपाईँलाई जेरीसँग पनि भेटाउँछु। ल लागौँ घरतर्फ। ए बेले, ए बेली, सक्क गर्दैछ बेलीले। ल गाइस, मैले यो फोकुस र बोल चाहिँ किन निकालेको?
डेक्ची ल्याउँछु, डेक्ची त।
हुन्छ यसमा हुन्छ।
एक बोट फल्छ त्यति नै हो।
अब कोठेबारीमा जाउँ। यो फुकुस बोकेर चाहिँ म किन जाँदैछु कोठेबारीमा भन्दाखेरि चाहिँ एक्चुली पङ्क्चुली यहाँ चाहिँ हामी, म र आमा चाहिँ आज आलु खन्नु जाँदैछौँ। कतापट्टि छ हौ? लास्टमा?
अलिकति तिमीहरूलाई राखिदिएको हो।
सक्करकन्डा त खानु पाएन गाइस, यी सक्करकन्डा है। ल घरमा त लिनुभयो है सबैले, घरदेखि बाहिर थियो नि त, that's why अब है सक्करकन्डा योपालि खानु पाइनँ।
तिमीहरूलाई मात्रै राखेको।
नेक्स्ट टाइम पक्कै रम छ अहिले एक दुईवटा बिजन त। कतापट्टि छ आमा?
खन्नु यहाँबाट खन्नु अन्त अँ
यहाँ छ। ल उहाँले चाहिँ अस्ति प्लान्ट चाहिँ निकालिसकेको रहेछ हो, माथिबाट यहाँ बोटहरू चाहिँ निकालिसकेको रहेछ।
दिदीले नि अलिक उतापट्टि तल्लो अलिकति तिमीहरूलाई राखिदिएको हो, अलिक उता तल पर पल्लोमा झार भएकोमा, झार भएको उता झार अँ चोखा छ, चोखा
अब कति फलेको छ कि छैन। यहाँ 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 त मकै पो रहेछ यहाँ। ए अँ यहाँ रहेछ, यहाँ रहेछ।
दिदीले अस्ति
बोट चाहिँ निकालिसकेको, बोट चाहिँ निकालिसकेको छ।
झार त निकाल्नु
आलु राम्रो रहेछ त हौ।
मजाले
बोट चाहिँ अब पहिलिन्छ नि त हो, पहिलेपछि चाहिँ गोडगाड गर्छ गोठ चाहिँ, ए बोट चाहिँ। सो यी फल चाहिँ अब यसरी पाइन्छ गाइज। यसको चाहिँ पर्पर भुटेर पनि खानु मजा आउँछ, आलुदममा पनि मिठो हुन्छ।
उतापट्टि
ल आलु चाहिँ यसरी फल्छ साथीहरू,
पल्लोमा पुरियो दुइटा, त्यो चाहिँ कोटाउनु त
कस्तो मिठो हुन्छ है आलु है। आम्मामा हेर्नु त, क्यामेरामा कस्तो आउँदैछ। अँ राम्रै आउँदैछ।
अलिक उता पनि पुरियो,
यतापट्टि
उता उता गयो, ऊ पर गयो।
यतापट्टि छैन। सक्करकन्डा चाहिँ भेटायो कि हो,
हातले कोटा चाहिँ एउटा छ
सक्करकन्दा हेर्नु नि।
अस्तिको उता उता कोटा त अलिक उता छ।
यहाँ पनि खलौँ ल एक दुईवटा सक्करकन्दा है। कतापट्टि?
हौ त्यो एउटा
यहाँ। ए हेर्नुहोस्, सक्करकन्दा पनि खन्नु पऱ्यो है।
यो बिजन राखेको कि
ल हौ एक दुईवटा सक्करकन्दा पनि किन्नु खन्नु ला, गाडी नि चाहिँ।
ला बाँचिहाल्यो। ऊ कुर्दा रहेछ नि त भाइले त कोटा न।
तिनीहरू सबै भाइले
ल गयो नि गाडी नि पछि गन्देउला होइन। आम्मा भेटायो भेटायो भेटायो।
त्यो मकैको छेउमा पनि छ
होइन
दिदीले अस्ति किनेको नि त।
अम्बो कत्रो कत्रो यहाँ सक्खरकन्दा पनि टेस्ट गर्नुपर्छ।
यो यतापट्टि पनि आलु थियो कि
यति रहेछ है,
है, अलिकति यता पनि त है।
एक छाक चाहिँ फल्यो।
यसमा सकेछ नि त अब यो आलु अस्ति खुनिसकेको लास्ट हो नि त यो। अस्ति खुनेर कम्ती निकालेको यसलाई।
यो चाहिँ मलाई भनेर राखिदिएको रहेछ घरमा हो। 1 किलो फल्यो हो। यति भए त भइगयो नि, खानु त पायो अर्ग्यानिक होइन।
सक्खरकन्दा फलेको होला र
सक्खरकन्दा सक्खरकन्दा हेर्छु ल गाइस, let's see. ए के हो कानमा झन्डै पसेको।
सक्खरकन्दा अहिले फलेको हुँदैन होला। ऊ रहेछ रहेछ।
यी सक्खरकन्दा भेटायो। यी यी यी
ऊ हौसम्म नभाँच्नु नि, भाँच्नु हुँदैन।
यसको उयो छ मेन मुनि छ, कता गयो? यी
अलिक त्यतासम्म खुन्नु नि, त्यतासम्म
टुक्रै त हौ। ल
भाँचिजान्छ नि। ए सानो
यहाँ रहेछ हौ। यी सानो सानो रहेछ नि बच्चा, बच्चा मात्रै रहेछ नि साथीहरू। यी हो पानी झरीले गर्दा होला अहिले त बच्चा रहेछ सानो सानो।
अब अहिले खुन्ने सिजन होइन नि त, अब त रोप्ने सिजन त आउनु, अब रोप्ने सिजन आउनु आँट्यो।
अब अहिले सिजन होइन अरे नि त। ए ठुलो रहेछ नि त, यत्रो यत्रो मात्रै रहेछ हो साथीहरू,
अलिक खुन त
बच्चाहरू मात्रै रहेछ। होस् नखुनौँ ल।
पहिलाको उयो हो नि त यो। ऊ तल
बच्चाहरू मात्रै रहेछ नि, छैन ठुलो भएको छैन।
ऊ ठुलो रहेछ त त्यहाँ।
अँ भेटायो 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 गाइसी। ए भेटायो। कलिलो मिठो हुन्छ होला है।
छ नि त। ऊ रहेछ नि है। अलिक ऊ
कसम
त्यहाँ पनि छ।
ल भाइ भाइ यति भए भइहाल्छ, टेस्ट गर्नु मात्रै हो कस्तो भएछ अर्ग्यानिक होइन
ऊ यहाँ पुरिएको छ।
गाइसहरू। टेस्ट गर्नु मात्रै कस्तो भयो, कतिको मिठास रहेछ यसमा। आमामा यो त ठुलै रहेछ है। ला भाँचिने हौ। एकछिन ल। ए यो त निकै ठुलो रहेछ नि।
ठुल्ठुलो फलेको रहेछ त।
ला भाँच्यो नि हौ।
भाँची हो त्यो रहेछ, पुरिएको छ हो त्यो।
यसलाई चाहिँ एकदम माया गरेर खन्नु पर्दो रहेछ नि त खासमा चाहिँ कि।
खै यता
पर्खिनु ल, यस्तो खालको गरौँ न। ए ए
खै म खुनु।
म खन्छु, यो भिडियो देखाएन भने त म खन्छु। यतापट्टि यस्तो देखाउनु न। ए ल पर्खिनु ल ल है साथीहरू, यी सक्खरकन्दा भन्ने चाहिँ यस्तो हुन्छ ल। यी हो ज्यादा खन्दिनँ, पछि पनि राख्नु पऱ्यो बिजन पनि हो। यी त्यो टुक्रेको भाग यहाँ रहेछ,
ठुलो थिएछ नि।
मुनिसम्म गएको थियो रहेछ नि गाइज। यसरी खन्नु पर्दो रहेछ माया गरेर।
यति नै खनेको आज चाहिँ, जस्तो तपाईँलाई डेमो पनि देखाएको हो। सक्खर खन्दा चाहिँ यसरी खनिन्छ यी भनेर। ल यति चाहिँ आयो हो। टेस्टिङ गरौँ अर्ग्यानिक है, बिना केमिकलको, खालि मल र माटोले मात्रै भएको है। सो यो चाहिँ पुरिराखौँ, नेक्स्ट टाइम पनि चाहिन्छ। ल ल आलु पनि यति भए त काफी।
आलु।
आहा, यता देखाउनु माथि। ल कमाइयो आज, खुनियो आज अर्ग्यानिक भेजिटेबल्स। अब टेस्ट त गर्नुपर्छ है। सो ल सिबी चाहिँ यति भेटायो। हिजो तपाईँले हेरिहाल्नु भयो बोटभित्र पसिगएको है, जङ्गल, सिबीको जङ्गलभित्र। फिलहाल चाहिँ अहिले यति टिपेको छु। यो चाहिँ अब भुटेर खानुपर्छ, पर पर आलुसँग पनि मिठो हुन्छ। यो के हो?
सिन्तामे र घिउबाट।
सिङतामे र नर्मल है, घिउ बढाएर सिङतामे हो, मजा आउँछ खानु है त। ल तर यो हामीले फर्स्ट टिपेको है, चढाउनु पनि पर्छ। सो नचढाइ चाहिँ खानु पाइँदैन। First from the kitchen garden नि चढाउनु ल। सिबी अँ
ए सिबी टिप्यो? ए सिबी पनि टिपिहालेको।
पर पर भुटेर खानु पऱ्यो नि त भातसँग, सम्राङ सम्राङ। ल भेटौँ एकछिनमा। ओके त तपाईँलाई जेरी भन्दै थिएँ मैले अघि। जेरी चाहिँ यहाँ बसिरहेको छ। हिजो पानीले दह्रै चुट्यो र पुरा मैला भएको छ कि। अब नुहाइदिनुपर्छ जेरीलाई। राम्रो रहेछ यो रेनकोट, गाडीको रेन कभर हो। भित्र त पानी एउटा पसेको छैन नि। अहिले यो उयो गर्दा चाहिँ चुयो हो। दामी छ, यतिको रेन कभर चाहिँ हुनु पऱ्यो नि त। ल आज चाहिँ नुहाइदिनुपर्छ जेरीलाई। He's Jerry. Okay, and you can see Anmol Simple Vlogs logo. ल ल जाऊ नुहाउन ल। यस्तो मैला भइरहेको छ यहाँनिर। आमामामामा, एक पानीको टच चाहिँ दिनुपर्ने भयो है त। यस्तो मैला भयो कि गाडी चाहिँ नधोऊँ भनेर सोचेको थिएँ कि फेरि मैला थाक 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 हुँदै जान्छ हो। त्यो भएर चाहिँ सर्ट आउट गरिहाल्नुपर्छ। हजुर। नधोएको धेरै दिन भएको थियो, लगभग 2-3 विक्स। त्यस्तो लङ राइड गरेको थिइनँ नि त। लङ राइड गरेको भए चाहिँ पुरा मैला हुन्थ्यो होइन, त्यही भएर हिजो चाहिँ निकै लामो राइड भयो, that's why मैला भयो कि। दाँत मोल्ने पनि छ नि मेरो जेरीको। जेरीको दाँत मोल्ने देख्यौ? ए जेरी हो नि त यसको नाम, थाहा छ? हाम्रो यसको नाम जेरी पो त, जेरी लेखिरहेको थिएँ होइन यी हो। हो पत्याउँदैन त, जेरी भन त हजुर भन्छ।
हजुर ओ भन त जेरी भन त। हजुर ओ देख्यो, यस्तो चेपचापमा चाहिँ कडा अब कपडा भन्दा चाहिँ क्या यस्तो ब्रसले क्या, ब्रसले चाहिँ एकदम सजिलो हुन्छ। कुना काप्चामा हात पसिजान्छ नि त, कुना काप्चामा पसिजान्छ ब्रस चाहिँ के। टाढो भएर देखेको छैन होला है। आवाज आउँदैछ आवाज? Hello hello mic testing. ल आज गेरीलाई नुहाइ धुवाइ गरिदिउँ है। यहाँबाट फेरि सिलगढी झर्नुपर्छ खाना खाना आइकन हो, त्यही भएर नुहाइ धुवाइ गरिदिउँ। फेरि कुदाउनु पर्छ नि, फेरि मैला हुन्छ। तर अब त्यो थाक थाक नहोस् न मैला हो। अन्त आफ्टर नुहाउँदा चाहिँ अब सिलगढी जानुपर्छ गरममा। फास्ट फरवर्ड पनि देखाउँछु ल तपाईँलाई, फास्ट फरवर्डमा। गाडी धोएर साबुनको जो पनि होस्, स्याम्पू होस् या साबुनको प्याकेट चाहिँ जहाँ पाए त्यहाँ नफाल्नु ल। यो चाहिँ डस्टबिनमा डम्प गर्नुपर्छ है त। ल अब लगभग भयो क्लियर। ल धोएर चटक्कै भइहाल्यो। पर्प भुटेर खाने हो, अन्त सक्खरकन्दा चाहिँ उसिनेर खाने हो गाइस।
1 hour later.
आज छुट्टै किसिमको है, छुट्टै किसिमको त होइन, म्युजिकपट्टि त मेरो एकदमै अब के भन्नु माया छ है। सो त्यस कारणले गर्दाखेरि आज घरमै बसेर यो सानो गिटारमा धुन गुनगुनाउने मलाई इच्छा आकाङ्क्षा जाग्यो है। सो त्यस्तो मलाई बजाउन त, त्यस्तो मलाई गिटार बजाउन त आउँदैन, तर अलिअलि सिकेको भरमा चाहिँ प्रयास गर्दैछु एउटा सानो धुन तपाईँहरू माझ राख्नको लागि, गीत भनौँ एउटा है, जो चाहिँ एड्रिन प्रधानज्यूले गाउनुभएको छ। पहिले गुनगुनाउने गर्थ्यौँ, धेरै वर्ष बाद गुनगुनाउने मलाई इच्छा लाग्यो। गिटार त्यस्तो उयो त छैन है, र यति भए पनि छ है। सो गुनगुनाउँ, केही भुलचुक भए माफी चाहन्छु। सानो प्रयास है। गीतको चाहिँ बोल छ, सम्झी ल्याउँदा आँसु बहन्छ, दोहोरिन्छ त्यो कथा, समथिङ यस्तै छ है। म चाहिँ अलिकति लो भर्समा है गर्छु। Here we go. सम्झी ल्याउँदा आँसु बहन्छ, दोहोरिन्छ त्यो व्यथा, आज यो छातीमा, आज यो हृदयमा, जसको छु म अब आफैलाई, Thank you. के बोल्छु म माफ चाहन्छु, मलाई त्यस्तो आउँदैन है। त्यसै यसो तपाईँहरूको सामु तपाईँहरूसँग बसेर चाहिँ हल्का गुनगुनाएको मात्रै है। सो यति नै थियो है आजको सानो भिडियो तपाईँहरू माझ। र यति भन्दै भिडियोबाट ओझल हुन चाहन्छु र सबैजना सधैँ चाहिँ सन्चै सुविस्ता बस्नुहोस् होला, आसपास चाहिँ सफाइ राख्न नबिर्सनुहोस् होला है त। फेरि भेटौँला